विनायक मण्डलज्यू, सभाध्यक्षज्यू, मेरा प्रतियोगी साथीहरू, म कक्षा 12 की छात्रा प्रोस्पेरस सेक्सनबाट म वीक्षा चौधरीको तर्फबाट न्यानो अभिवादन स्वीकार गर्नुहोस्। अब म आफ्नो शीर्षकतर्फ लाग्न चाहन्छु। मेरो शीर्षकको नाम छ जीवनोपयोगी शिक्षा आजको आवश्यकता। वास्तवमा जीवनोपयोगी शिक्षा भन्नाले के बुझिन्छ? जीवनोपयोगी शिक्षा भन्नाले हाम्रो जीवनमा आइपरेको हरेक समस्या, बाधा, अडचन र समस्याहरूलाई समाधान गर्दै आफ्नो जीवनलाई कसरी सरल, सहज र सफल बनाउनको सम्पूर्ण आवश्यक पर्ने सम्पूर्ण सिपलाई जीवनोपयोगी सिप भनिन्छ र त्यही जीवनोपयोगी सिप सिकाउने शिक्षालाई नै जीवनोपयोगी शिक्षा भनिन्छ। जीवनोपयोगी शिक्षाले हाम्रो जीवनमा जीवन जिउने कला सिकाउँछ। जीवनोपयोगी शिक्षाको अवधारणा सन् 1965बाट सुरु भएको मानिन्छ र नेपालमा जीवनोपयोगी शिक्षा कक्षा 11मा विक्रम सम्वत 2077 र कक्षा 12मा विक्रम सम्वत 2078मा लागू गरेको पाइन्छ। जीवनोपयोगी शिक्षा सबैको जीवनमा आवश्यकता पर्दछ, चाहे त्यो विश्वको सबैभन्दा धनी मान्छे किन नहोस्, चाहे त्यो एउटा साधारण मान्छे, एउटा अभिनेत्री या व्यापार गर्ने मान्छे वा एउटा नेता, एउटा नेत्री, सबैको जीवनमा आवश्यकता पर्दछ। सबैको जीवनमा यस्ता स्थिति पनि आउँछ जसले गर्दा हाम्रो जीवनोपयोगी शिक्षा आवश्यकता पर्दछ। जीवनोपयोगी शिक्षा हाम्रो जीवनमा कसरी आवश्यक पर्दछ भन्ने प्रमाणित गरिएको छ। जीवनोपयोगी शिक्षाले समाजशास्त्र, अर्थशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र र भूगोलका बारेमा व्यवहारमा झल्काउँछ, जसले व्यक्तिलाई बहुआयामिक बनाउँछ। जीवन संसारमा सबै मानिसहरू तनावरहित जीवन बाँच्न चाहन्छ र त्यही जीवनलाई तनावरहित बनाउनका लागि हाम्रो जीवनोपयोगी शिक्षाले हाम्रो तनाव व्यवस्थापनमा मद्दत गर्दछ। त्यस्तै किशोर किशोरीहरू जीवनमा जीवनोपयोगी शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जीवन आजका किशोर किशोरीहरू आफ्नो परिवारभन्दा आफ्नो साथीहरूमाथि विश्वास गर्ने गर्दछ, जसको कारणले गर्दा बाटो भट्किने सम्भावना हुन्छ र गलत कुलतमा लाग्ने गर्दछ। त्यस्तै सामाजिक जीवनोपयोगी शिक्षाले खेतीपाती गर्ने, पशुपालन गर्ने, व्यापार गर्ने र वा कुनै पनि प्रकारको सामाजिक कार्य वा कुनै पनि समूह कार्यमा गर्ने सिकाउँछ, जीवनोपयोगी शिक्षाले सिकाउँछ। त्यस्तै जीवनोपयोगी शिक्षाले हामीलाई डिजिटल साक्षरताका बारेमा ज्ञान दिन्छ। ल्यापटप कसरी चलाउने, कम्प्युटर कसरी चलाउने, स्मार्ट मोबाइल फोन कसरी चलाउने र इन्टरनेटमा भएका सबै एप्लिकेसनहरू कसरी उपयोग गर्ने भन्ने जीवनोपयोगी शिक्षाले सिकाएको हुन्छ। यहाँसम्म कि पण्डितलाई अनलाइन दक्षिणा दिने नै जीवनोपयोगी शिक्षाले सिकाएको हुन्छ र हाम्रो जीवनलाई सरल र सहज बनाएको हुन्छ। त्यस्तै नेपालमा भएको विभिन्न जात जाति, भाषा, वेशभूषा भएका, पर्व भएका, पूर्वदेखि पश्चिमसम्मका मानिसहरूका आर्थिक अवस्था, सामाजिक अवस्थाका बारेमा जानकारी दिलाउँछ। त्यस्तै हाम्रो जीवनमा योग, ध्यान र कसरतका सिपहरू पनि सिकाउने गर्दछन् र यस्तै हाम्रो जीवनमा यस्ता समस्याहरू समाधान गर्ने र विभिन्न विकल्पहरूमध्ये कुन उपयुक्त विकल्प छान्ने र कस्ता समस्याहरूबाट कसरी लड्ने सिकाउने जीवनोपयोगी शिक्षाले नै सिकाएको हुन्छ। जीवनोपयोगी शिक्षा हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।